Dreams Entertainment presents Sudurpashchim Singing and Dancing Star. Dreams Entertainment presents Sudurpashchim Singing and Dancing Star 2024, supported by Nisarga Hospital and Research Center Private Limited, Chure Gaunpalika, The Burger House Mahendranagar, Bhayanet, New RK Gents Parlor र अडिसनका भेन्यू सहयोगीहरू। Sudurpashchim Singing and Dancing Star.
सुदूरपश्चिमको यो माटोमा लुकेका अनन्त प्रतिभा र संस्कृतिको सुगन्धले आज हामी सबैलाई एकीकृत गरेको छ। यो हाम्रो भूमि मात्र होइन, यो हाम्रो प्रेरणाको स्रोत हो। सङ्गीत र संस्कृतिले भरिएको हाम्रो सुदूरपश्चिम, जहाँको सङ्गीतको धुनले मुटु हल्लाउँछ र नृत्यले आत्मा उज्यालो बनाउँछ। सहभागीहरूका हरेक आवाज, हरेक कदम र हरेक प्रस्तुतिको सामना गर्न र उनीहरूको प्रतिभालाई धरोहरको रूपमा खडा गर्ने विशाल मञ्च हो ड्रिम इन्टरटेनमेन्टको प्रस्तुति सुदूरपश्चिम सिङ्गिङ एन्ड डान्सिङ स्टारको यो अर्को कार्यक्रममा संसारलाई सुदूरपश्चिमको आवाज र नृत्यको जादु सुनाउन तयार तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम उद्घोषिका Yagya Bogati, supported by Nisarga hospital and research centre, Chure गाउँपालिका, new RK gents parlour, Triveni Chowk, Dhangadhi. Media पार्टनरमा हुनुहुन्छ खबर एन्ड लाइभ, इन्टरनेट पार्टनरमा भायानेट र सम्पूर्ण स्पोन्सरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आज पनि हामीहरू कलाकारका अनमोल कलाहरूलाई प्रस्तुत गर्न नयाँ उत्साह र जोसका साथमा उपस्थित भएका छौँ। सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दै अब भने म हाम्रो यस कार्यक्रमलाई विशेष बनाउने हाम्रो जजको भूमिका निर्वाह गर्नुहुने हाम्रा आदरणीय जजहरूको परिचयतर्फ लाग्न चाहन्छु। अब भने म हाम्रो यस कार्यक्रमलाई विशेष बनाउन निर्णायकको भूमिकामा रहनुहुने आदरणीय निर्णायकहरूको परिचयतर्फ लाग्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ, जजको रूपमा हुनुहुन्छ लामो समयदेखि म्युजिक भिडियो, मुभी तथा गीत सङ्गीतको क्षेत्रमा अनुभव बटुल्नुभएका केशव बिनाडी सर, तपाईँलाई हार्दिक स्वागत छ। डान्सिङ क्षेत्रमा विभिन्न अनुभव बटुल्नुभएका र धेरै ठाउँमा जज गर्नुभएका जिना छेत्री, तपाईँलाई पनि हार्दिक स्वागत छ। सहभागीहरूलाई पनि हार्दिक स्वागत गर्दछु र ढिलो नगरिकन कार्यक्रमको पहिलो प्रस्तुति ल्याउन चाहन्छु र आफ्नो प्रस्तुतिले यो मञ्चमा जादु छर्न आउँदै हुनुहुन्छ पहिलो कन्टेस्टेन्ट काव्य उपाध्याय।
लाजै लाग्यो हेरे मैतिर, आँखैको निशाना ट्याक्कै मैतिर। लाजै लाग्यो हेरे मैतिर, आँखैको निशाना ट्याक्कै मैतिर। कश्मीर।
प्रस्तुति हामीले तपाईहरूका माझमा राख्यौँ। यो प्रस्तुतिपछि अब म जजको प्रतिक्रिया लिन चाहन्छु। सुरुमा केशव सर,
भन्नुपर्दा यो चरणसम्म पुग्दासम्म पनि कन्फिडेन्ट धेरै कम देखियो है। किनभने चाहिँ तपाईँको कल्चरल राउन्डमा त तपाईँले स्टेज कभरहरू होइन, तपाईँको डान्स चाहिँ कस्तो भयो भने चाहिँ तपाईँले सोचेर गरे जस्तो भयो क्या है। यो कुराहरूमा ध्यान दिनु पऱ्यो, किन यतिसम्म पुग्दासम्म पनि कन्फिडेन्ट नहुनु भनेको एकदमै नराम्रो हो है। एक्सप्रेसन दिएको थियो, नदिने होइन, बिचमा जबरजस्ती दिए जस्तो भयो क्या। त्यो गानामा फिल्ममा डुब्नु पऱ्यो, फिल्ममा डुबेपछि अटोमेटिक एक्सप्रेसन आइहाल्छ क्या है। यो कुराहरूमा ध्यान दिनु पऱ्यो। All the best.
Jina ma'am, हजुरलाई काव्यको प्रस्तुति कस्तो लाग्यो?
हेलो, सन्चै छौ? ओके, आज चाहिँ हजुर राम्रो गर्नुभएको थियो, एक्सप्रेसन्स पनि ठिकै थियो, बिचमा हल्का छुटिरहेको थियो होइन, त्यो कुरामा चाहिँ नोटिस गर्नु होला। अनि other all performance was good, all the best.
Keshav sir, तपाईँले काव्यलाई कति मार्क्स दिनुहुन्छ? 7। जिना म्यामको तर्फबाट पनि 7 मार्क्स प्राप्त गर्नुभएको छ। धन्यवाद छ Kavya. Sudurpashchim singing and dancing star 2024मा हामी सुरुमा डान्सिङतर्फका प्रस्तुतिहरू प्रस्तुत गरिरहेका छौँ र अब भने म अर्को कन्टेस्टेन्टलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु, विपना देउबा।
लाउरे दाइले सलामै ठोकेर, सिठी मार्यो चोर औँला टोकेर गोर्खे खुकुरी। लाउरे दाइले सलामै ठोकेर, सिठी मार्यो चोर औँला टोकेर गोर्खे खुकुरी। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। मन जित्यो मायाले पहिल्यै नम्बरमा। मासैको दाल जिम्मुले जानेको, सिपालुले सबै थोक जानेको गोर्खे खुकुरी। मासैको दाल जिम्मुले जानेको, सिपालुले सबै थोक जानेको गोर्खे खुकुरी। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। मन जित्यो मायाले पहिल्यै नम्बरमा।
विपनाको यो सुन्दर प्रस्तुतिपछि अब हामी जजको प्रतिक्रियातर्फ लाग्छौँ। केशव सर, के भन्नुहुन्छ विपनाको प्रस्तुतिमा?
विपनाजी नमस्ते, के छ, जाडो छ? खुलेर एक्सप्रेसन नै आएन क्या है। अनि कल्चरल डान्समा त एकदमै स्टेज कभर त एकदमै चाहिन्छ, त्यो कुराहरूमा नोटिस गर्नु पऱ्यो। अनि एउटा गुड पोइन्ट के छ भनेपछि तपाईँले गाना कहाँ कहाँ कट गर्नुभएको थियो र कहाँबाट समात्नुपर्छ भन्ने कुरा तपाईँले ठ्याक्क नोटिस गर्नुभएको थियो होइन। नत्र कतिपय गाना रिमिक्स गर्दाखेरि चाहिँ कतिलाई थाहा हुँदैन कि ठ्याक्कै यहाँनिर काटेको छु र यहाँबाट उठाउनुपर्छ भन्ने त्यहाँनिर झुक्किनुहुन्छ। त्यो कुरामा चाहिँ एकदमै राम्रो छ। तर एक्सप्रेसन पनि कस्तो जबरजस्ती जबरजस्तीवाला आयो है। त्यो हुनाले अझै मेहनत गर्नुपर्ने छ। तपाईँहरू अब लगभग अन्तिम अन्तिममा हुनुहुन्छ होइन। त्यो हुनाले चाहिँ अझै ख्याल गरेर तपाईँहरूको मेहनतै पुगिरहेको छैन, खै किन हो, तपाईँले ध्यान नदिएर हो कि इन्ट्रेस्टै देखाउनु नभए हो कि है।
यो कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो हजुरहरूले है। ल, all the best.
Jina ma'am.
Hello Vipana, सन्चै हुनुहुन्छ? ओके, हजुरको त्यो मुभमेन्ट गर्दाखेरि हातहरू खुलिरहेको थिएन कि डान्स गर्दाखेरि होइन, अनि एनर्जी पनि पुगिरहेको थिएन, एकदम बेसिक स्टेपहरू भयो कि अडिसन दिन जस्तो भयो। यो त हल्का लास्ट लास्टतिर पुग्नु भएको छ नि त, अझ राम्रो स्टेप्सहरू नयाँ नयाँ स्टेप्सहरू हेरेर ल्याउनुपर्छ अनि हातहरू चाहिँ हल्का खोल्नु पऱ्यो, एनर्जी चाहिँ हुनु पऱ्यो है। अर्कोचोटि ध्यान दिनु होला। Thank you.
र विपनाको यो प्रस्तुतिमा केशव सरले कति मार्क्स दिनुहुन्छ? 7 marks. Jina ma'am 7 marks. र दुवैजना जजहरूबाट 7 मार्क्स प्राप्त गर्नुभएको छ। धेरै धेरै धन्यवाद विपनालाई। र अब भने म अर्को कन्टेस्टेन्टलाई आमन्त्रण गर्न चाहन्छु, आरुषिका माझी।
टुङ्ना र डम्फु बजाउँदै, टुङ्ना र डम्फु बजाउँदै च्याङ्बाले मन चोरेछ। टुङ्ना र डम्फु बजाउँदै च्याङ्बाले मन चोरेछ। झमलुमा नाच नाच दासो टोकै साइनो जोडेछ। झमलुमा नाच नाच दासो टोकै साइनो जोडेछ। टुङ्ना र डम्फु बजाउँदै। चौरीमा गाई गोठालो गर्दै नजिक भएको, सैलुङको गुम्बा साक्षी छ हामीले पिरती लाएको। चौरीमा गाई गोठालो गर्दै नजिक भएको, सैलुङको गुम्बा साक्षी छ हामीले पिरती लाएको। बाटोमा कुरी बस्दैछु च्याङ्बा आउने दिनको, बाटोमा कुरी बस्दैछु च्याङ्बा आउने दिनको। ऐसेलु खर्क ढाकियो भेटघाट एकैछिनको, टुङ्ना र डम्फु बजाउँदै।
यो निकै सुन्दर प्रस्तुतिपछि अब हामी जजको प्रतिक्रियातर्फ लाग्छु। जिना म्याम के भन्नुहुन्छ?
आरुषिका, हजुरको चाहिँ एकदमै राम्रो गाना पनि एकदमै राम्रो चुज गर्नुभएको छ, बडी अनुसार एकदमै राम्रो छ। अनि हजुरको एक्सप्रेसनहरू पनि एकदमै राम्रो थियो, I connection थियो, एकदम राम्रो छ।
Thank you ma'am.
अनि अगाडिको राउन्डमा चाहिँ अझ मिहिनेत गर्नुपर्छ है फेरि।
हस्, thank you ma'am.
ल okay, all the best.
Keshav sir.
Hello नानु, ठिक छ?
Hello sir. Yes,
dance चाहिँ कस्तो हुनुपर्छ भने चाहिँ जाडो भइरहेछ नि होइन, त्यसलाई चाहिँ आफैले तताएर आफैले तताउने हो क्या डान्स भन्ने कुरा है। त्यही अनुसारले तपाईँले गरिदिए भए अहिले कस्तो राम्रो हुन्थ्यो नि त। इनर्जी त्यही लेभलले गरिदिए भए तपाईँलाई पनि तातो हुने, तपाईँको पर्फर्मेन्स पनि राम्रो हुन्छ नि त है। त्यो कुराहरूमा ध्यान दिनु पर्यो होइन। अरू त ठिक छ, अरू चाहिँ तपाईँले एकदमै राम्रो, गाना सिलेक्सन पनि एकदमै राम्रो हो, ओभरअल ठिक छ है। Thank you.
thank you sir.
Jina ma'am, हजुरले कति नम्बर दिनुहुन्छ? 8 number. Keshav sir 9 number. धेरै धेरै धन्यवाद छ तपाईँलाई। र अब भने म अर्को कन्टेस्टेन्टलाई मञ्चमा आमन्त्रण गर्दछु, सरिता राउत।
सरिताको यो निकै सुन्दर प्रस्तुतिपछि हामी जजको प्रतिक्रियातर्फ लाग्छौँ। केशव सर, के भन्नुहुन्छ सरिताको यो प्रस्तुतिमा?
सरिता नमस्ते। पर्फर्मेन्सको कुरा गर्दा चाहिँ स्टार्टिङमा तिम्रो एउटा मिस भएको छ होइन, बिट मिस भएको छ। अनि एक्सप्रेसन गाउँदाखेरि छ, फेरि अरू बेला म्युजिकमा फेरि एक्सप्रेसन आएको छैन होइन। फेरि केही कुराहरू एकदमै राम्रो छ, तिम्रो हातको मुभमेन्ट जुन तिमीले हातको मुभमेन्ट लिएर घुमेको थियौ नि त्यो कुराहरू चाहिँ एकदमै राम्रो छ फेरि है, यस्तो राम्रो देखिएको छ। तर एक्सप्रेसन तिमीले गाउने बेला मात्रै दिने होइन, अरू बेला पनि दिनु पऱ्यो नि त होइन, त्यो कुराहरूमा ध्यान दिनु पऱ्यो। अरू त एकदमै राम्रो छ है, एक्सप्रेसनहरूमा ध्यान दिनु पऱ्यो। हस्, thank you.
जिना म्याम, हजुरलाई सरिताको पर्फर्मेन्समा के भन्नु छ?
सरिता, हजुरले गरेको पर्फर्मेन्स एकदमै राम्रो थियो, मलाई मन पर्यो। तर के छ भन्दाखेरि स्टार्टिङमा हजुरले बिर्सिनु भएन, त्यो अफ भएको थियो, सरले भनिहाल्नुभयो। त्यस पछाडि पनि हजुर चाहिँ बिचमा कन्फिडेन्स गयो अनि अफ गर्नुभएको थियो, नोटिस गर्नुभयो होला है। त्यति बेला पनि एक्सप्रेसन गयो। अनि अगाडि चाहिँ हजुरको मुभमेन्टहरू छ नि त्यो चाहिँ हल्का खुल्नु पऱ्यो कि एनर्जी पुगेन अझै। अनि एक्सप्रेसन चाहिँ राम्रो छ, हजुरको एक्सप्रेसन एकदमै राम्रो छ, तर हजुरले कहीँ कहीँ छुट्याइराख्नु भएको थियो कि, नोटिस गर्नलाई अर्कोचोटि। All the best.
Keshav sir, सरिताको प्रस्तुतिमा हजुरले कति नम्बर दिनुहुन्छ? 8 नम्बर प्राप्त गर्नुभएको छ। जिना म्याम 8 नम्बर। धेरै धेरै धन्यवाद छ सरिता। र हामी यो प्रस्तुतिसँगै सुदूरपश्चिम सिङ्गिङ एन्ड डान्सिङ स्टारमा डान्सिङतर्फका प्रस्तुतिहरू प्रस्तुत गरिरहेका छौँ र निरन्तर अगाडि बढिरहेका छौँ। र अब भने म अर्को कन्टेस्टेन्टलाई आमन्त्रण गर्न चाहन्छु, सुहानी गुरुङ।
नक्कल पर्दै खनाया मोह गुन्यो चोली घलेकीमा बेले छवमो नक्कल पर्दै खनाया नक्कल पर्दै खनाया मोह।
आहा नाच्ने गाउने मना गरेको तिमीलाई भेट्न राति राति रोधी घर झरेको नाच्ने गाउने मना गरे नाच्ने गाउने मना गरेको।
हाम्रो भाषा राम्रो छ संस्कृति, नक्कल गरी अरूको नल्याउ विकृति।
वेशभूषामा सजिए कपाल कोरी नक्कल पार्न जान्दिन गुरुङको छोरी।
यो निकै सुन्दर प्रस्तुतिपछि अब हामी जजको प्रतिक्रियातर्फ लाग्न चाहन्छु। जिना म्याम, के भन्नुहुन्छ उहाँको प्रस्तुतिमा?
हेलो सुहानी, सन्चै हुनुहुन्छ? हजुरकै पर्फर्मेन्सको लागि वेट गरिरहेको थिएँ, ठ्याक्क आइहाल्यो। ल, हजुरले गरेको पर्फर्मेन्स चाहिँ एक्सप्रेसन स्टार्टिङमा एकदमै राम्रो थियो कि, सबै स्टार्टिङदेखि एन्डसम्म नै एकदमै राम्रो थियो। अनि पर्फर्मेन्स गर्नुभयो, कौडा सङ हो, बिस्तारै हुन्छ, एकदमै काम भएर बिस्तारै नर्मली हजुर गर्नुभयो, झुक्नुभयो, किनभने हाम्रो कल्चरमा त हल्का झुक्नुपर्छ नि त, एकदमै राम्रो थियो, मलाई चाहिँ मन पऱ्यो है। ल, अर्को राउन्डको लागि चाहिँ all the best, thank you.
Keshav sir.
Overall एकदमै राम्रो छ होइन, त्यस्तो केही खोट लगाउनु पर्ने विषयहरू त्यस्तो चाहिँ म केही पनि देख्दैन होइन। अब तर के थियो भने चाहिँ मलाई चाहिँ केही यतातिरको होइन, जस्तै डेउडा भयो होइन, यतातिरको संस्कृति भइदिएपछि अझै मजा आउँथ्यो कि जस्तो फिल भयो। हुन त हजुरले अब गुरुङ पर्नुभयो होइन, त्यो हुनाले पनि तपाईँको हिसाबले चाहिँ ठिकै हो। Thank you.
Jina ma'am, उहाँको प्रस्तुतिमा कति मार्क्स दिनुहुन्छ? 9 मार्क्स प्राप्त गर्नुभएको छ। केशव सर 9 मार्क्स। धेरै धेरै धन्यवाद छ तपाईँलाई। र अब भने म अर्को प्रस्तुतिको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु दीक्षा चन्द।
बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। एउटा फुल फुल यहाँ धरती मगमगाउँछ, एउटा बत्ती बले यहाँ जगत जगमगाउँछ। एउटा फुल फुल यहाँ धरती मगमगाउँछ, एउटा बत्ती बले यहाँ जगत जगमगाउँछ। सुख शान्ति मुस्काउँछ यहाँ सधैँभरि, लुकामारी खेल्छ जुन यहाँ रातैभरि। यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
दीक्षाको यो सुन्दर प्रस्तुतिपछि हामी जजको प्रतिक्रियातर्फ लाग्नेछौँ। केशव सर, के भन्नुहुन्छ दीक्षाको यो प्रस्तुतिमा?
हेलो, सन्चै हुनुहुन्छ? प्रप युज गर्नुभएको छ होइन,
Yes sir.
राम्रो एकदमै राम्रो पनि थियो होइन। प्रप तपाईँको कस्तो भने चाहिँ एउटा प्रप तपाईँको युज भयो भने चाहिँ एउटा प्रपको चाहिँ युज भएन कि, किनभने मैले तिमीलाई स्टार्टिङमा भनेको थिएँ होइन, किनभने प्रप युज गर्ने भने तिमीले देखिने ठाउँमा राख्ने हो नि त। त्यो हुनाले मैले तिमीलाई भने तिमीले पछि देखाउने भन्यो नि त, त्यसलाई भनेको तिमीले काहीँ पनि यता कुनातिर लगाइदिए भए क्यामेरामा आउँथ्यो क्या है। त्यो हुनाले मैले तिमीलाई स्टार्टिङमै सोधेँ हो। त्यो हुनाले प्रप युज गरिसकेपछि चाहिँ युटिलाइज राम्रोसँग गर्नुपर्छ कि यो कुराको। तिम्रो एउटाको त युज भयो होइन, त्यो रोजको युज भयो तर क्यान्डलको युज भएन। अनि एक्सप्रेसन तिमी स्टार्टिङमा एक्सप्रेसन आएन, फेरि बिचमा एक्सप्रेसन आयो, फेरि लास्टमा एक्सप्रेसन छैन है। डान्स चाहिँ एकदमै राम्रो है, तिम्रो डान्स चाहिँ एकदमै राम्रो हो, तर त्यही हो एक्सप्रेसनहरू खुलेन, खोइ किन हो, किन हो नानो एक्सप्रेसन नखुले? चिसोले हो कि त्यस्तै लागिरहेछ मलाई त आज चिसोले सबजना है। डान्स चाहिँ एकदमै राम्रो हो, त्यही हो। यस्तो हुन्छ कि तिम्रो प्रपहरू युज गरेपछि एकदमै सम्हालेर गर्नुपर्ने हुन्छ त्यो कुराहरू है। ल, all the best.
Thank you sir.
Jina ma'am.
Hello Diksha, सन्चै हुनुहुन्छ?
Yes ma'am.
एकदम।
Yes.
अनि यो पर्फर्मेन्स चाहिँ एकदमै राम्रो थियो, हजुरको डान्सिङ कल्चर डान्स एकदम राम्रो थियो है। तर सरले भन्नु पनि प्रप्सको बारेमा त्यो चाहिँ मिलेन नि, एक्सप्रेसन हजुरको छुटिरहेको क्या त्यो है, ध्यान दिनु होला। हजुरको डान्स चाहिँ एकदमै राम्रो छ, हातहरू पुरा खोल्नुभयो, मजाको नाच्नुभयो, त्यति राम्रै देखिनु भएछ। अर्कोचोटि चाहिँ नोटिस गर्नु होला है। All the best.
Yes ma'am. Thank you.
Keshav sir, दीक्षाको यो प्रस्तुतिमा कति मार्क्स दिनुहुन्छ? 8 मार्क्स प्राप्त गर्नुभएको छ। र जिना म्याम, हजुरले कति दिनुहुन्छ? 9 मार्क्स। धेरै धेरै धन्यवाद छ दीक्षा। यो प्रस्तुतिसँगै हामी यस्ता विविध विधाका प्रस्तुतिहरू तपाईँहरूका माझ प्रस्तुत गर्दै अगाडि बढिरहेका छौँ सुदूरपश्चिमको यो सिङ्गिङ एन्ड डान्सिङ स्टार 2024मा। र अब भने म अर्को कन्टेस्टेन्टलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु, विनोद सुनार।
खोलौँ यो मनको कसुर, यो मनको कसुर, कताबाट हो त नि हजुर, टिकटकमा भेट भो बस्यो, पहिलो भेटमा तिमीसँगै माया बस्यो।
तिमीलाई पाउन देउरालीमा चढाइसके ध्वजा, तिमीलाई पाउन देउरालीमा चढाइसके ध्वजा, नभेट्दामा न्यासो लाग्छ भेटेपछि मजा, नभेट्दामा न्यासो लाग्छ भेटेपछि मजा। उकाली ओह्राली रहिरौँला, उकाली ओह्राली रहिरौँला, बाँचुन्जेल बाँचुन्जेल यो मायालाई रौँला। उकाली ओह्राली रहिरौँला, उकाली ओह्राली रहिरौँला, बाँचुन्जेल बाँचुन्जेल यो मायालाई रौँला, बाँचुन्जेल यो मायालाई रौँला, बाँचुन्जेल यो मायालाई रौँला।
विनोदको यो अति नै सुन्दर प्रस्तुति हामीहरूलाई त एकदमै राम्रो लाग्यो र अब भने हामी जजको प्रतिक्रियातर्फ जान चाहन्छु। केशव सर, हजुरलाई कस्तो लाग्यो विनोदको यो प्रस्तुति?
विनोद भाइ कहाँ लुक्यो?
हजुर सर।
एकदमै राम्रो। तिमीले हिपहपमा गरिरहेको मान्छे यसमा हेर्दा त एकदमै राम्रो लागेको थियो।
हजुर सर।
तिमीले फेरि काननिरै ऊ भयो भने चाहिँ एउटा त तिम्रो टोपी खसिदियो होइन, किनभने यसलाई त धेरै लगाइसकेपछि त्यसलाई झर्न दिने होइन क्या, होइन?
बुझ्छु म।
अनि एउटा त्यो, अनि तिमीले कतै कतै कति बेला I contact दिएनौ क्या। अरू चाहिँ एकदमै राम्रो छ, फेरि डान्स पर्फर्मेन्स एकदमै राम्रो, किन एक त तिमी हिपहप जर्नलको भएर पनि यो गर्नु भनेको एकदमै राम्रो कुरा हो है। अनि त्यो चाहिँ ठिक छ, तर एउटा के हो भने त्यो I contact अनि तिम्रो त्यो टोपीले धोका दियो। अरू चाहिँ एकदमै राम्रो छ। All the best.
Thank you sir.
Jina ma'am, विनोदको यो प्रस्तुतिमा के भन्नुहुन्छ?
हेलो विनोद, सन्चै हुनुहुन्छ?
सन्चै छु मिस।
ओके, एकदमै राम्रो थियो, एनर्जी लेभल त आहा कति राम्रो थियो, हेरिरहेको जस्तो लाग्थ्यो कि, एकदम राम्रो थियो है।
Thank you,
अनि हजुरको त्यो एउटै स्टेप सरले भने जस्तै त्यहाँनिर बिग्रियो, नत्र हजुरले आउट अफ 10मै 10 पाउनुहुन्थ्यो होला।
thank you,
हामीलाई काट्नै पऱ्यो, के गर्ने है।
thank you. काट्नु काट्नु।
अर्को राउन्डमा चाहिँ नोटिस गर्नु होला है सब कुरा।
हस्, thank you miss.
Okay, all the best.
र जजहरूले आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ र अब भने विनोदले कति मार्क्स पाउनुहुनेछ? केशव सर?
टोपीले धोका दियो।
9 मार्क्स पाउनु भएको छ।
Thank you sir.
जिना ma'am 9 marks पाउनु भएको छ।
Thank you miss.
धेरै धेरै धन्यवाद छ विनोद। र अब भने हामी अर्को कन्टेस्टेन्टलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु, रितिसा टुक्रिया।
Thank you.
राम्रै पनि भएकी छु, पिरती
रितिसाको यो निकै नै सुन्दर प्रस्तुतिपछि अब हामी जजको प्रतिक्रियातर्फ लाग्नेछु। केशव सर के भन्नुहुन्छ रितिसाको यो आजको प्रस्तुतिको लागि?
रितिसा सन्चै छौ?
हजुर, सन्चै।
तिम्रो पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ तिम्रो एक्सप्रेसन छुटिरहेको थियो है। स्टार्टिङमा आउँदाखेरि यस्तो मिठो एक्सप्रेसन दियो, बिच बिचमा कहाँ हरायो हरायो, अनि फेरि कति बेला यता हेरिरहेको थियो, कति बेला यता को छ है, I contact भनेको यता दिने हो है, त्यो कुरा भयो। अनि तिमीले बिचमा आएर तिमीले अनि यो डान्स कन्फ्युज भयो, सम्झ्या जस्तो गरेर तिमीले छुटाइरहेको थियौ कि बिटहरू है, त्यो छुटाउनु भएन। एकदमै कति प्र्याक्टिस गरेको थियौ घरमा?
धेरै।
धेरै थियो, किनभने हामीसँग त लामो समयको ग्याप थियो नि त है। त्यो हुनाले यति लामो समयमा त धेरै कुराहरू सिक्नु पऱ्यो नि त है। दिनमा 1 घन्टा प्र्याक्टिस गरे पनि कति हुन्छ, 7 दुना 14 दिनमा है। त्यो हुनाले चाहिँ मेहनत अझै गर्नु पऱ्यो, यतिले मात्रै पुग्दैन। All the best.
Jina ma'am.
Hello Ritisha, सन्चै हुनुहुन्छ?
Hello ma'am.
कति राम्री देखिनु भएको छ। हजुरको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो थियो, एनर्जी लेभल पनि राम्रो थियो, एक्सप्रेसन पनि हजुरले राम्रो दिनुभयो। तर बिचमा चाहिँ हजुरले केशव सरलाई हेरेर हल्का कन्फिडेन्स लुज गर्नुभयो, डर लाग्छ? अनि नडराउने है, जो पनि छ अगाडि नाचिदिने बिन्दास, कसैसँग डराउने होइन, कन्फिडेन्स त हुनु पऱ्यो नि त, I can do it भन्ने होला है। अर्कोचोटि चाहिँ ध्यान दिनु होला। Okay, all the best.
Ma'am.
र अब भने हामी रितिसाको मार्क्सतर्फ जान चाहन्छौँ। केशव सर कति मार्क्स दिनुहुन्छ रितिसालाई? 8 मार्क्स प्राप्त गर्नुभएको छ। जिना म्याम 8 मार्क्स प्राप्त गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ रितिसा। र अब भने अर्को कन्टेस्टेन्टलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु, प्रतीक्षा सिंह।
लाउरे दाइले फकाउने करलाउने, कता कता आफैलाई डर लाउने, सारा राम साइला जानमा ढाँटेर डाँडै काटेर,
आहा जाम साइली डाँडै काटेर माया साटेर।
राम साइला जानमा ढाँटेर डाँडै काटेर। फेरि फेरि हेरी हेरी नलाउ मलाई मोहनी, फेरि फेरि हेरी हेरी नलाउ मलाई मोहनी, दाजैज्यू दाजैज्यूको टोपी भुइँ खस्लानी, नहेर लजाउँदै पिरती बस्लानी, पिरती बस्लानी। पालपाली कान्छाको टोपी ढाकेको, सिकारी चाला छ लोभी आँखैको, पालपाली कान्छाको टोपी ढाकेको, सिकारी चाला छ लोभी आँखैको, सोल्टी बजारमा भेटियो सानदाजु, सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा, मन पर्यो क्यार्नी हो एकै नजरमा, मन।
प्रतीक्षाको यो निकै सुन्दर प्रस्तुतिपछि केशव सर के भन्नुहुन्छ?
प्रतीक्षा सन्चै छ?
सर। सर।
ठिक छ। यो गाना धेरै मिक्स नगरेकै राम्रो लाग्यो मलाई चाहिँ, किनभने जस्तो तिम्रो गाना चेन्ज हुँदाखेरि पहिलो सङ चेन्ज गर्दाखेरि तिमी जब ब्याक गएको थियौ नि, त्यति बेला पनि कस्तो सुइटेबल हुँदैन क्या त्यो, होइन? या तिमीले यतैतिरै चेन्ज गरेपछि राम्रो हुन्थ्यो, एक्सप्रेसनै गइहाल्छ नि त, एक्टै मरिहाल्छ क्या। त्यो हुनाले त्यो कुराहरूमा चाहिँ ख्याल गर्नु पऱ्यो। या अब गर्ने नै हो भनेपछि चाहिँ बिटहरू याद गरेर कहाँनिर हो फ्याट्टै टिप्न सक्नु पऱ्यो, या कस्तो गर्ने कन्सेप्ट बनाउनुपर्छ कि यो कुराहरूलाई पनि। जस्तो तिम्रो अब अर्को गाना चेन्ज हुन्छ नि, तिमीले त्यो पोजिसनमा कसरी हुन्छ त्यो गानामै जाने क्या, गानामा गएर अनि ठ्याक्क अर्को गाना स्टार्ट हुन्छ अनि त्यहाँबाट फेरि आउने क्या, त्यसरी गर्नुपर्छ। तिमी यहाँनिर स्टप भएर फेरि ब्याक गरेपछि त्यो मरिहाल्छ क्या, त्यो हुनाले चाहिँ यो कुरामा ध्यान दिनु पर्यो। इनर्जी लेभल किन पुगेन? इनर्जी पुगेन है यो कुरामा। तिमीहरू अब त अन्तिम अन्तिम चरणहरूमै छौ नि होइन, लगभग अब त नजिकै छ फाइनलमा है। त्यो हुनाले चाहिँ अझै बल गर्नु पर्यो यो कुराहरूमा। ल, अल the best.
Jina ma'am, हजुरले के भन्नुहुन्छ प्रतीक्षाको प्रस्तुतिमा?
Hello Pratiksha, सन्चै हुनुहुन्छ?
Hello ma'am.
हजुरको पर्फर्मेन्स सरले भनिसक्नुभयो, केशव सरले जे जे नराम्रो पोइन्ट्स थियो, अनि हजुरको चाहिँ स्टेप्सहरू पनि एकदमै बेसिक भयो क्या। अझ अब ठ्याक्कै त्यो गाना बजिरहेको हुन्छ, लिपसिङ दिए जस्तो टिकटक बनाए जस्तो देखिन्छ नि त त्यस्तो। यो त कम्पिटिसन हो, अडिसन राउन्ड पनि होइन, धेरै अगाडि पुगिसक्नु भएको छ, त्यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्छ हजुरले है। अब यो चाहिँ अन्तिम अन्तिम चरणमा पुगिसक्नु भएको छ भनेपछि त अझ आफूले पनि पुसअप गर्नु पऱ्यो नि त। सो अर्को राउन्डमा चाहिँ याद यो कुरालाई नोटिस गर्नु होला है। All the best.
Thank you ma'am.
र अब भने प्रतीक्षाले कति मार्क्स प्राप्त गर्नेछन्? Keshav sir 8 marks, Jina ma'am 8 marks.
Thank you sir. Thank you ma'am.
धेरै धेरै धन्यवाद छ प्रतीक्षा।
Thank you.
र प्रतीक्षाको यो प्रस्तुति पछि जजहरूको प्रतिक्रिया पनि हामीहरूले लियौँ र सम्पूर्ण कन्टेस्टेन्टहरूको नतिजा के हुनेछ त्यो अन्त्यमा थाहा नै हुनेछ। र अब भने म अर्को कन्टेस्टेन्टलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु, रामु विक।
कहाँ पर्यो घर जन्मै चिन जान गरौँ कि, कुटुम्ब हो भने जन्मै पिरती लगाउँ कि। हो कहाँ पर्यो घर जन्मै चिन जान गरौँ कि, कुटुम्ब हो भने जन्मै पिरती लगाउँ कि। सेलोमा भाका मिलाउँदै आज त दोहोरी गाउने हो, हामी त सैलुङ्गे च्याम्बा हो, मन मिले पिरती लाउने हो। दोलाका फेदा मेरो त घर, घर चाहिँ मेरो अधिकारी, मैच्याङले हुन्छ भनेदेखि लगाइदेऊला माया पिराती, मैच्याङले हुन्छ भनेदेखि लगाइदेऊला माया पिराती।
रामुको यो निकै राम्रो प्रस्तुति मलाई चाहिँ एकदमै मन पर्यो। र अब जजहरूलाई कस्तो लाग्यो, हामी जजको प्रतिक्रियातर्फ जान चाहन्छु। केशव सर, के भन्नुहुन्छ रामुको आजको प्रस्तुतिमा?
भाइ के छ?
बवाल छ सर।
बवाल छ नि?
यस सर,
कस्तो हुँदो रहेछ कल्चरलमा पनि नाच्दाखेरि?
बवाल राम्रो लागिरहेछ।
राम्रो हुन्छ होइन?
यस,
के छ, के कतिको गाह्रो लाग्दो रहेछ कि सेम नै लाग्छ कि हिपहप र यसको सेमै हो, नगरेको मात्रै हो होइन, परेपछि गरिँदो रहेछ होइन?
सेमै लाग्छ सर उस्तरी। Yes yes yes,
इनर्जी एकदमै राम्रो छ होइन, Overall ठिकै छ।
thank you sir.
अब एक दुई ठाउँमा अब त्यो जनरलको मान्छे भएपछि गल्ती पनि भनिदिउँ न होइन।
Yes sir,
अनि एक ठाउँमा तिम्रो बिट मिस भएको छ, फास्ट भएको छ, जति बेला बिटै भएको छैन तिमीले बिटभन्दा अगाडि नै गरेको छौ है। अनि एक ठाउँमा तिमीले केटीको लिपसिङ पनि दिएको छौ क्या झुक्केर है, त्यो कुराहरूलाई सुधार्नु पर्यो।
yes,
अरू त एकदमै राम्रो छ। Thank you.
thank you sir.
Jina ma'am, के भन्नुहुन्छ आजको प्रस्तुति रामुको?
हेलो, सन्चै हुनुहुन्छ?
बवाल छु म्याम।
जहिले एनर्जीमा है।
यस
के एकदमै राम्रो पर्फर्मेन्स थियो, एनर्जी पनि एकदमै राम्रो छ। अनि माइनस पोइन्ट त सरले भनिसक्नुभयो, प्लस पोइन्ट चाहिँ हजुरको एकदमै राम्रो छ क्या झ्याउरे, किनभने हिपहप आर्टिस्टले धेरै जस्तो झ्याउरे सक्दै सक्दैन, बडी नै मिल्दैन उनीहरूको होइन। हजुरको चाहिँ एकदमै राम्रो लाग्यो मलाई।
ल अगाडिको राउन्डमा चाहिँ अझ राम्रो गर्न, all the best.
Thank you ma'am. हजुरको लागि के लिएर आएको छु त मैले, पहिलाको जस्तै के नयाँ युनिक के चिजहरू?
फेरि त्यही आउनुपर्ने हो, यहीँ गरी हुन्न,
यस म्याम। कहाँ म्याम, यहाँ गरी हुँदैन।
10 पाउने बहाना हो क्या हो यो?
होइन।
र अब भने रामुको प्रस्तुतिमा केशव सर कति मार्क्स दिनुहुन्छ?
पहिला चाहिँ म्यामको हेरौँ अब।
ओके, जिना म्याम कति मार्क्स दिनुहुन्छ हजुरले?
खुब खुब घुमाउनु भएको छ उहाँले, खोइ एकचोटि घुमाएको हेरौँ न।
मैले कमेन्ट गर्ने। एकदमै राम्रो छ पर्फर्मेन्स।
कमेन्ट चाहिँ गरिसक्नु भएको छ मार्क्स म्याम, हजुरलाई फेरि कमेन्ट गर्न मन लागिरहेको।
ल ओके, के दिउँ?
म्याम फेरि उहाँ गएर सब बिर्सिनु भएछ, के गरे गरे भाइले,
10 मार्क्स दिनुभएको छ। र केशव सर
मलाई त केही गरेको छैन, सिधै कुरा हो। मलाई पनि केही गरिदिए अब मन दिन्थ्यो होला होइन। भयो भयो, thank you so much त्यसको लागि। ओभरअल जस्तै तिमीहरूको हिपहपबाट तिमीले यो आँटेको छौ होइन, यत्तिको इनर्जी आएको छ होइन। अहिलेसम्मको एउटा विनोदको थियो होइन, उसको चाहिँ अब एउटा टोपीको कारणले चाहिँ भएन, तर तिम्रो चाहिँ साथ दिएको छ सबै कुराले होइन, एकदमै खुसी पनि छु। ल अल the best भन्दै।
10 नम्बर प्राप्त गर्नुभएको छ। धेरै धेरै बधाई छ रामु। र हामीले यस्ता विविध प्रस्तुतिहरू तपाईँहरूमाझ राखिरहेका छौँ सुदूरपश्चिम सिङ्गिङ एन्ड डान्सिङ स्टारको यो अङ्कमा। र अब भने हामी अर्को कन्टेस्टेन्टलाई आमन्त्रण गर्न चाहन्छु, रोजिना धामी।
कहिले फुल बनी फक्रेर फुल भन्छ मन, कहिले फुल बनी फक्रेर फुल भन्छ मन, कहिले चरी बनी भोरो रोडो भन्छ मन, कहिले चरी बनी भोरो रोडो भन्छ मन, कहिले फुल बनी फक्रेर फुल भन्छ मन। ऐनामा आफ्नै रूप हेरी लजाउन मन लाग्छ, ऐनामा आफ्नै रूप हेरी लजाउन मन लाग्छ, उनको याद आँखा भरी सजाउन मन लाग्छ, सजाउन मन लाग्छ, कहिले तस्बिरसँगै धेरै कुरा बोल्नु भन्छ मन, कहिले चरी बनी भोरो रोडो भन्छ मन, कहिले चरी बनी भोरो रोडो भन्छ मन, कहिले फुल बनी फक्रेर फुल भन्छ मन।
रोजिनाको यो सुन्दर प्रस्तुतिमा हामी जजको प्रतिक्रिया लिन चाहन्छौँ। जिना म्याम, आजको प्रस्तुति कस्तो लाग्यो रोजिनाको हजुरलाई?
हेलो रोजिना, सन्चै हुनुहुन्छ? एकदम राम्रै देखिनु भएको छ, पर्फर्मेन्स पनि एकदमै राम्रो छ। एक्सप्रेसन अलि कता कता बिर्से बिर्से जस्तो एक्सप्रेसन दिनुभयो। अनि स्टार्टिङको पनि हजुरको स्टार्टिङको यो वाला छ नि स्टेप, त्यही वाला नै अफ गयो कि है।
Sorry.
यो कुरालाई चाहिँ नोटिस गर्नु होला, अर्को राउन्डमा चाहिँ अझ राम्रो गर्नु होला। यो राउन्ड चाहिँ कुन राउन्ड हो? कल्चर राउन्ड हो क्या सबैले कल्चर गरे नि त?
Yes.
Culture round हो?
Yes.
ए एकदमै राम्रो छ, all the best.
Thank you ma'am.
Keshav sir, हजुरलाई आज रोजिनाको प्रस्तुति कस्तो लाग्यो?
नानुको ओभरअल एकदमै राम्रो थियो होइन।
Thank you sir.
अब फेरि कपी गऱ्यो भन्ला अब होइन, भनिसक्नुभयो मिसले, त्योभन्दा अगाडि मलाई सोध्नु ल, फेरि यहाँ कपी पेस्ट हुनसक्छ, कपिराइट लाग्ने गाह्रो हुन्छ हामीलाई पनि होइन। अरू चाहिँ एकदम राम्रो छ। दायाँ बायाँ हेर्नु भएन, अहिले पनि हेर्दै हुनुहुन्छ तपाईँ, यतातिर को हुनुहुन्छ है, यता फोकस गर्नु पऱ्यो है। पर्फर्मेन्स हेर्दाखेरि चाहिँ एकदमै राम्रो छ, त्यही हो एक्सप्रेसनहरू अनि स्टार्टिङको बिट छुटेको त्यही नै छ। यस्तो हेर्दाखेरि तपाईँको एनालाइसिस गर्दाखेरि देखेको भनेको दुईवटा चिज मात्रै छ, एक्सप्रेसन बिचबिचमा छुट्ने अथवा दायाँ बायाँ हेरेको, अनि एउटा चाहिँ तपाईँको स्टार्टिङको बिट है। यो कुराहरूमा चाहिँ ध्यान दिनु पऱ्यो। कान्नेरीबाट बिट स्टार्ट हुन्छ, ध्यान दिनु पऱ्यो क्या, गाना पनि सुन्नु पऱ्यो नाच्नुभन्दा भने पहिला कान्नेरीबाट कहाँदेखि हामीले डान्स गर्नुपर्छ, कान्नेरीबाट उठाउने भन्ने कुराहरू ध्यान दिनु पऱ्यो है।
Yes.
अरू एकदमै राम्रो छ, all the best.
Thank you sir.
Sir, अब हजुरबाट नै सुरु गर्छु। मार्क्स कति दिनुहुन्छ रोजिनालाई? 9 मार्क्स प्राप्त गर्नुभएको छ रोजिना र जिना म्याम 8 मार्क्स। धेरै धेरै धन्यवाद छ रोजिना। र अब पनि हामी कविता सुनार।
के गुलियो छ र, के गुलियो छ र सक्खर चिनी, के गुलियो छ र सक्खर चिनी, त्यो भन्दा गुलियो छ है तिम्रो बोली, त्यो भन्दा गुलियो छ है तिम्रो बोली।
के गुलियो छ र सक्खर चिनी, त्यो भन्दा गुलियो छ है तिम्रो बोली।
घुटुक्क मलाई पिलाइदेऊ सानी, घुटुक्क मलाई पिलाइदेऊ सानी, मायाको अमृत मनमा गोली, मायाको अमृत मनमा गोली।
के गुलियो छ र, के गुलियो छ र सक्खर चिनी, त्यो भन्दा गुलियो छ है तिम्रो बोली।
बेग्लै मिठा छ तिम्रो त्यो हँसाइमा, के मिठा सुन्छ त्यो जाबुमा।
बेग्लै मिठा छ तिम्रो त्यो हँसाइमा, के मिठा सुन्छ त्यो जब महमा।
चाहिन अरू के पौडी नपाऊ ती निला निला नयनको दहमा, ती निला निला नयनको दहमा।
के राम्रो छ र, के राम्रो छ र झिलमिल तारा, त्यो भन्दा राम्रो मेरो बुट्टी चोली।
घुटुक्क मलाई पिलाइदेऊ सानी, मायाको अमृत मनमा घोली।
मायाको अमृत मनमा घोली।
कविताको यो सुन्दर प्रस्तुतिपछि हामी जजको प्रतिक्रियातर्फ लाग्छौँ। अघि नै मलाई केशव सरले सुरुमा सोध्नु भन्नुभएको छ, त्यसैले म केशव सरबाट नै जान चाहन्छु।
मैले त जोक गरेँ मिस, जसलाई सोध्न पनि पाएँ नि होइन। अनि कविताजी अब तपाईँतिर जाउँ। तपाईँको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ लिपसिङ दिन्न भनेर मुख चुम्म लाएर बस्नु भएको थियो तपाईँ स्टार्टिङमा होइन। त्यो गरेर हुँदैन क्या, तपाईँले मुख चुम्म गरेर होइन, एक्सप्रेसन त दिन पायो नि त, मिठो देखिन्छ, एक्सप्रेसन दिनु पऱ्यो होइन। लिपसिङमा कन्ट्रोल गर्दा गर्दै गर्दा गर्दै पनि तपाईँले लिपसिङ दिइछाड्नुभयो है। यो कुराहरू चाहिँ ध्यान दिनु पऱ्यो तपाईँहरूले है। अरू त ठिक छ होइन। अनि स्टेपहरू पनि रिपिटेड भए जस्तो भयो, केही नयाँ ल्याउनु पऱ्यो है। डिफ्रेन्ट स्टेपहरूमा तपाईँले हेर्न सक्नुहुन्छ त युट्युबहरूमा, आजभोलि त युट्युबको जमाना छ, सबैले त्यहाँबाट गएर हेरेर पर्फर्मेन्स गर्न सक्नु पऱ्यो है।
Yes sir.
ल, all the best.
Jina ma'am, हजुरलाई कस्तो लाग्यो कविताको आजको प्रस्तुति?
कविता सबै मतलब कस्तो न कस्तो पर्फर्मेन्स देखियो कि हजुरको त्यो लिपसिङ भोइसमा गइदिनु भयो, अनि डान्सिङमा हजुरको एनर्जी त्यति पुगेन, त्यो स्टेप्सहरू पनि खुलेर नाचे जस्तो देखेन कि, अनि कस्तो आँखा यताउता उता जस्तो हुन्छ नि, एउटा आफूले अनकम्फर्टेबल फिल गरी गरी नाचे जस्तो भयो कि त्यो आफूले ओपन मनले नाच्नु पऱ्यो नि त, अझ राम्रो देखिन्छ त्यसरी है। अर्को राउन्डमा चाहिँ यो सब कुरालाई ध्यान दिनु होला। Okay, all the best.
र अब भने हामी मार्क्सतर्फ जान चाहन्छु। केशव सर कति मार्क्स दिनुहुन्छ? 7 marks. Jina ma'am 8 marks. धेरै धेरै धन्यवाद छ कविता। र हामी ड्रिम इन्टरटेनमेन्टको प्रस्तुति सुदूरपश्चिम सिङ्गिङ एन्ड डान्सिङ स्टार 2024मा डान्सिङतिरका प्रस्तुतिहरू प्रस्तुत गरिरहेका छौँ र अब भने हामी कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ र हामीसँग अन्तिम कन्टेस्टेन्ट हुनुहुन्छ आयुष्मा प्रधान। आयुष्माको यो सुन्दर प्रस्तुतिपछि अब हामी जजको प्रतिक्रियातर्फ लाग्नेछौँ। जिना म्याम,
हेलो आयुष्मा, सन्चै हुनुहुन्छ?
Yes ma'am.
एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको छ, झ्याउरे जस्तो राम्रो।
Thank you ma'am.
पहिलाको एपिसोड भन्दाखेरि चाहिँ यसमा चाहिँ अहिले अझै धेरै राम्रो गर्नुभएको छ। अगाडिको राउन्डमा चाहिँ अझ राम्रो गर्नुहुन्छ भन्ने आशा छ। अनि हजुरको चाहिँ हल्का घुम्दाखेरि चाहिँ ब्यालेन्स मिलेन, सक्स लाउनु भएको छ नि त, त्यो कुरा चाहिँ नोटिस गर्नुपर्छ, किनभने झ्याउरेमा त्यसरी मोजा लाएर त्यहाँ नाचिसकेपछि चाहिँ कि त आफ्नो ब्यालेन्स मिलाउनु पऱ्यो कि त पहिल्यै त्यो कुरालाई नोटिस गरेर निकाल्नु पऱ्यो नि त है।
ब्यालेन्स मिलेन हल्का, एक्सप्रेसन पनि एकदमै राम्रो छ हजुरको, डान्स एनर्जी एकदमै राम्रो छ अरू त। All the best.
Thank you ma'am. Thank you ma'am.
Keshav sir, आजको आयुष्माको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ?
आयुष्मा सन्चै छ?
Yes sir.
कति क्युट देखिया त तिमी त होइन? तर के गर्नु, झुम्का गिर्यो रे भइहाल्यो त्यहाँनिरै। एउटा झुम्का कहाँ गिर्यो?
Sir.
अनि त्यो क्लिपहरू लगाउने है, त्यो हेर त तिम्रो पुरै हल्लिएर कस्तो भइरहेको थियो है, त्यो कुराहरू क्लिपहरू लगाउने। अनि के भएको छ, कपडा कम्फर्टेबल छ? अघि स्टार्टिङको तिम्रो बिटमा जति बेला थियो नि त्यति बेला कस्तो खुट्टा उठेन त राम्रोसँग है। अरू पर्फर्मेन्स हेर्दाखेरि सबै राम्रो छ, एकदमै राम्रो भएको छ। अब त्यही हो, अब म त 10 दिन्थेँ, एउटा झुम्का गिरिदिएर त्यहाँनिर भयो। अनि प्लस अनि यो क्लिपहरू यहाँ लगाउनु पर्यो है। अरू एकदमै राम्रो छ। Thank you so much.
Thank you sir.
Jina ma'am, आयुष्माको आजको प्रस्तुतिमा कति मार्क्स दिनुहुन्छ? 9 marks. Keshav sir 9 marks. धेरै धेरै बधाई छ आयुष्मा। अब भने प्रतीक्षाको घडी सकिने बेला हुन आँटेको छ। आजको सम्पूर्ण प्रतिस्पर्धीहरूका प्रस्तुतिहरू तपाईहरूका माझमा राखिसकेपछि छोटो ब्रेकको पालो हुनेछ र एकछिनपछि हामीहरू आउनेछौँ नतिजाको साथमा, हेर्दै गर्नुहोला।
Dreams Entertainment presents Sudurpashchim Singing and Dancing Star. Dreams Entertainment presents Sudurpashchim Singing and Dancing Star 2024, supported by Nisarga Hospital and Research Center Private Limited, Chure Gaunpalika, The Burger House Mahendranagar, Bhayanet, New RK Gents Parlor र अडिसनका भेन्यू सहयोगीहरू। Sudurpashchim Singing and Dancing Star.
ब्रेकपछि पनि फेरि पनि तपाईहरूलाई स्वागत छ ड्रिम इन्टरटेनमेन्टको प्रस्तुति। यो अङ्कको नतिजा आइसकेको छ र जसको निर्णय अनुसार चाहिँ यो राउन्डमा कसले आगामी राउन्डमा आफूलाई पुर्याउन सफल हुनुभएको छ र नतिजा घोषणा गर्नका लागि चाहिँ म सुदीप जोशी सरलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
Sudurpashchim singing and dancing star 2024को cultural राउन्डको result मेरो हातमा आइसकेको छ र सबैभन्दा सुरुमा आज पर्फर्मर अफ the day र पब्लिक चोइस अवार्ड को को हुँदै हुनुहुन्छ त म उहाँहरू दुईजनाको नाम लिन गइरहेको छु र उहाँहरू सिधै अर्को राउन्डको लागि सिलेक्ट हुँदै हुनुहुन्छ। र सबभन्दा सुरुमा performer of the day announce गर्नुभन्दा अगाडि म जिना म्यामलाई चाहिँ स्टेजमा बोलाउन चाहन्छु। Sudurpashchim singing and dancing star 2024 यस कल्चरल राउन्डको पर्फर्मर अफ the day पाउन सफल हुनुभएको छ रामु विक। स्टेजमा आएर आफ्नो अवार्ड लिइदिनु होला। र उहाँ रामु विक सिधै अर्को राउन्डमा, हाम्रो अर्को राउन्डमा चाहिँ उहाँ सिधै जान सफल हुनुभएको छ। Thank you so much, thank you, congratulations. र अब भने पब्लिक चोइस अवार्ड रामु विक, जसलाई भोटको कुनै पनि मान्यता थिएन, उहाँ सिधै जजले चाहिँ आफ्नो पावर युज गरेर पर्फर्मर अफ the day दिएर रामु विक सिधै अर्को राउन्डमा सेलेक्ट हुनुभएको छ। र अब चाहिँ पब्लिक चोइस अवार्ड जो चाहिँ जजबाट जति नम्बर आए पनि उहाँलाई पब्लिकले सिधै मन पराएर अर्को राउन्डमा लैजाँदै हुनुहुन्छ। र पब्लिक चोइस अवार्ड पाउन, पब्लिक चोइस अवार्ड घोषणा गर्नुभन्दा अगाडि म केशव सरलाई चाहिँ स्टेजमा बोलाउन चाहन्छु। र पब्लिक चोइस अवार्ड पाएर स्वतः अर्को राउन्डमा सिधै सिलेक्ट हुन सफल हुनुभएको छ आयुष्मा प्रधान। र यस अर्थमा हामी यो बुझ्न सक्छौँ भने उहाँ पनि पब्लिक चोइस अर्थात् भोटिङको आधारमा उहाँलाई पब्लिकले सिधै अर्को राउन्डमा लैजाँदै हुनुहुन्छ, उहाँ सिधै अर्को राउन्डको लागि सिलेक्ट हुनुभएको छ। र अब तिनजना जो चाहिँ चाहे त्यो जजको आधारमा पनि हुनसक्छ, त्यो भोटिङको आधारमा पनि हुनसक्छ, दुईटाको मार्क्स जोडेर सबैभन्दा कम मार्क्स तिनजना, जसलाई हामी भन्छौँ डेन्जर जोन। डेन्जर जोन मध्ये एकजना आज यो स्टेजबाट बिदा हुँदै हुनुहुन्छ। र 3जना डेन्जर जोनमा जो जो पर्दै हुनुहुन्छ म उहाँको नाम लिन्छु, उहाँ चाहिँ स्टेजमा आइदिनु होला। सबभन्दा सुरुमा आरुषिका माझी स्टेजमा आइदिनु होला। उहाँ डेन्जर जोनमा पर्नु भएको छ, स्टेजमा आइदिनु होला। र अर्को सुहानी गुरुङ, मैले अघि पनि भनिसकेँ, त्यो भोटको आधारमा पनि हुनसक्छ, जजमेन्टको आधारमा पनि हुनसक्छ। दुइटैको मार्क्स जोडेर सबैभन्दा कम मार्क्स, जसलाई हामी डेन्जर जोन भन्छौँ। र अर्को विनोद सुनार। र डान्सतर्फ हामी 14जना थियौँ। हामी 14जनाबाट आज हामी टप 13 चाहिँ नेक्स्ट राउन्डको लागि लग्दैछौँ, जसमा पब्लिक चोइस अवार्ड र पर्फर्मर अफ the day पाएर दुईजना त सेलेक्ट भइसक्नु भएको छ। अब उहाँहरूमध्ये एकजनाले यो स्टेजलाई आज छोड्दै हुनुहुन्छ, एकजना यो स्टेजबाट बिदा हुँदै हुनुहुन्छ। र आज हामी उहाँहरू डेन्जर जोनमा पर्नु भएको छ होला, जजबाट राम्रै मार्क्स पाउनु भएको होला, तर पब्लिक भोटिङबाट सायद केही नम्बर कम भयो होला। त्यही भएर उहाँ हामीले जोड्दाखेरि चाहिँ जज र भोटको मार्क्स जोडेर हामीले टोटल निकाल्छौँ। त्यो टोटलमा चाहिँ जसको सबैभन्दा कम मार्क्स आउँछ उहाँ चाहिँ डेन्जर जोनमा पर्नुहुन्छ, होइन? जजबाट राम्रो पाए तापनि भोटिङबाट सायद कम पाएको हुनसक्छ उहाँले, त्यही भएर डेन्जर जोनमा जानुभएको होला। र एकजना आज स्टेजबाट बिदा हुँदै हुनुहुन्छ। आज हामी टप 14बाट टप 13 लग्दैछौँ। र आज यो स्टेजबाट बिदा हुँदै हुनुहुन्छ Sudurpashchim singing and dancing star 2024को cultural राउन्डबाट आज एकजना बिदा जो हुँदै हुनुहुन्छ उहाँको नाम हो, उहाँ अब्सेन्ट हुनुहुन्थ्यो समीक्षा शाही, उहाँ मात्रै जाँदै उहाँ मात्रै आउट हुनुभएको छ, तपाईँहरू सिलेक्ट हुनुभएको छ। उहाँ नआएर तपाईँहरू बस्नुभयो। समीक्षा शाही अब्सेन्ट हुनुहुन्छ, त्यही भएर मात्रै उहाँहरू के अरे आज आउट हुनु भएन, अन्यथा उहाँ पनि आउनुभएको भए हामीले एकजना फाल्नै पर्थ्यो। उहाँ अब्सेन्ट भएको भएर हामी समीक्षा शाही अब्सेन्ट हुनुभएको छ, त्यही भएर उहाँ आउट हुँदै हुनुहुन्छ। सबैजना सिलेक्ट हुनुभएको छ। Congratulations, thank you so much.
धेरै धेरै धन्यवाद सुदीप सर। र आजको कार्यक्रमको हामी अन्त्यतिर आइपुगिसकेका छौँ। छनौटमा पर्नुभएका सम्पूर्ण सहभागीहरूलाई धेरै धेरै धन्यवाद र बधाई दिँदै अर्को कार्यक्रममा तपाईँ हाम्रो भेट हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छौँ। नमस्कार।
Dreams Entertainment presents Sudurpashchim Singing and Dancing Star 2024, supported by Nisarga Hospital and Research Center Private Limited, Chure Gaunpalika, The Burger House Mahendranagar, Bhayanet, New RK Gents Parlor र अडिसनका भेन्यू सहयोगीहरू। Sudurpashchim Singing and Dancing Star. Dreams Entertainment presents Sudurpashchim Singing and Dancing Star.